नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष शरद गौचनको हत्यामा असुलीका सक्रिय गुण्डाहरूको समूह संलग्न रहेको प्रहरीले सुरुवाती अनुसन्धानबाट पत्ता लगाएको छ। सोमबार दिउँसो शान्तिनगर स्थित खरीबोटबाट निजी प्राडोमा चढेर बानेश्वर स्थित मूल सडकतर्फ निस्कने क्रममा 3 गोली प्रहार गरी गौचनको हत्या भएको हो। बा 13 च 4948 नम्बरको प्राडोमा चढेका उनी चालकसँगैको सिटमा बसेर बानेश्वरतर्फ आउने क्रममा खरीबोट नजिकै सुरुमा गौचन बसेको सिटतर्फ ढुङ्गा हानेपछि उनीमाथि 3 गोली हानिएको थियो। गौचनमाथि हानिएको गोली सिधै उनको छातीमा लागेको थियो। छातीमा गोली लागेपछि ढलेका गौचनलाई स्थानीयवासीले तत्कालै उपचारका लागि बानेश्वर स्थित निजामती कर्मचारी अस्पताल लगेका थिए। तर अस्पताल नपुर्याउँदै गौचनको निधन भइसकेको निजामती अस्पतालका डाक्टर विमल थापाले जानकारी दिनुभएको छ। कसले गर्यो गौचनको हत्या? घटनापछि प्रहरीको सारा शक्ति गौचनको हत्यामा संलग्नको खोजीमा केन्द्रित भएको छ। महानगरीय प्रहरी परिसर, अपराध महाशाखा र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सहितको टोलीले अहिले अनुसन्धानलाई तीव्र पारेको छ। तर घटना भएको 3 घण्टा बितिसक्दा पनि प्रहरीले हत्यामा संलग्नको पहिचान गर्न सकेको छैन। महानगरीय प्रहरी अपराध महाशाखा प्रमुख एसएसपी दिवस लोहनीले अनुसन्धान तीव्र पारिएको उल्लेख गर्नुभएको छ। हामी अनुसन्धानका क्रममा छौँ। गौचनको हत्यामा संलग्न बारे केही सूचनाहरू आएका छन्, लोहनीले भन्नुभयो। हामीलाई प्राप्त सूचनाका आधारमा हत्यामा संलग्नको खोजी तीव्र पारिएको छ। एसएसपी लोहनीले गौचनको हत्याको कारण खुली नसके पनि गुण्डाका समूहहरू संलग्न हुन सक्ने इसारा गर्नुभयो। तर घटनास्थल आसपासमै रहनुभएका उहाँले अनुसन्धानको प्रारम्भिक चरणमा रहेकाले अहिले सबै कुरा भन्न नसक्ने, भन्न नमिल्ने अवस्था रहेको बताउनुभयो। अर्थात् अनुसन्धानको प्रारम्भिक चरणमा रहेकाले अहिले नै सबै कुरा भन्ने अवस्था नरहेको बताउनुभयो अथवा पुष्टि गर्नुभयो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख रविन्द्र धानुकले प्रहरीका सबै युनिटको टोली परिचालित भएर संयुक्त रूपमा अनुसन्धान भइरहेको बताउनुभयो। धानुकले अनुसन्धानको तीर विभिन्न आपराधिक समूहमा केन्द्रित गरिएको बताउँदै अहिले नै हत्यामा संलग्न समूहबारे केही बोल्न नसकिने उल्लेख गर्नुभयो। अनुसन्धान दुई गुण्डा समूहतर्फ। प्रहरीले गौचनको हत्या लगत्तै गुण्डाहरूका दुईवटा समूहमाथि अनुसन्धान सोझ्याएको छ। प्रहरी स्रोतका अनुसार पहिलो अनुसन्धानको तीर गुण्डा नाइके रमेश बाहुन भनिने सुजन पौडेलको समूहमाथि केन्द्रित गरिएको छ। प्रहरी स्रोतका अनुसार ठेकेदार तथा व्यापारीहरूबाट करोडौंको मात्रामा रकम असुल्दै आएको बाहुनको समूहले 3 दिन अघि मात्रै गौचनमाथि हातपात गरेका थिए। प्रहरी स्रोतले बाहुनको समूहका गुण्डाहरूले मागे जति पैसा नदिएको भन्दै गौचनलाई कुटपिट गरेको तथ्य सार्वजनिक भएको छ। रमेश बाहुनको समूहले निर्माण व्यवसायहरूबाट लामो समयदेखि अवैध रकम असुल्दै आएको छ। यही समूहले 2 वर्षअघि ललितपुरका काङ्ग्रेस कार्यकर्ता मिनकृष्ण महर्जनलाई गोली हानेको थियो। यो समूहका नाइके भनेका रमेश बाहुन भने लागु औषध मुद्दामा अहिले कारागारमा सजाय काटिरहेका छन्। बाहुन कारागारमा रहे पनि उनको समूहका सदस्यले निर्माण व्यवसायलाई सताउने क्रम भने रोकिएको थिएन। मनोज पुन पनि छानबिनको दायरामा। युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको हत्यामा संलग्न भएको मनोज पुनको समूहमाथि पनि प्रहरीले अनुसन्धान बढाएको छ। गत वर्ष बुटोलमा पुनकै समूहले गोली हानेर युवा संघका जिल्ला अध्यक्ष तिवारीको ज्यान लिएको थियो। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष गौचनको हत्या यही समूहले गरेको हुन सक्ने प्रारम्भिक अनुमान पनि प्रहरीले गरेको छ। प्रहरी स्रोतले गौचनको हत्याको जिम्मेवारी समेत पुनको समूहका एक सदस्यले नेपाल बाहिरबाट फोन गरेर लिएको जानकारी दिएको छ। दुर्गा तिवारीको हत्या अघिसम्म नेपालमा बस्दै आएका मनोज पुन त्यसपछि भने भारतमा बस्दै आएका छन्। भारतमा बसेर पनि उनले आफ्नो गुण्डा समूहलाई निरन्तर चलायमान बनाइरहेको प्रहरी स्रोतले बताउँछ। प्रहरीले यी दुवै समूहबाट गौचनसँग करोडौं रकम मागेको प्रारम्भिक सूचना पाएको छ। काठमाडौँका एसएसपी रविन्द्र धानुकलाई फोन नै गरेर यो समूहका सदस्यले घटनाको जिम्मेवारी लिएको बताइएको छ। तर धानुकले यसबारे कुनै प्रतिक्रिया दिन मानेनन्।